एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। सफला एकादशी, सफला एकादशी कहिले रहेको छ, यसको व्रत विधान के रहेको छ, मैले यहाँहरू समक्ष कथा पनि लिएर उपस्थित भएको छु। सरल विधि के गर्नुहुन्छ, के गर्नु हुँदैन, सफला एकादशीको दिनमा हामीले भगवानको के नामद्वारा उपासना गर्नुपर्छ, पौष महिनाको कृष्ण पक्षमा पर्ने यो सफला एकादशीको विधान के रहेको छ, व्रतको विधि के रहेको छ र सम्पूर्ण कुराको जिज्ञासाहरूका साथमा सबैको समाधान लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। जीवन न्यौपाने यहाँहरू सबैलाई स्वागत छ। विभिन्न सामाजिक सञ्जालहरू मयूर टेलिभिजनका माध्यमबाट टिकटक, फेसबुक, युट्युबबाट हामीलाई एकसाथ रूपमा हेरिरहनु भएको छ भने युट्युबबाट विशेष गरेर मयूर टेलिभिजनबाट यहाँहरूले प्रत्यक्ष रूपमा हामीलाई निहाल्दै हुँदै हुनुहुन्छ। सबैजनालाई स्वागत छ। सबैभन्दा पहिला आउनुहोस्, तिथिमितिको जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। पुष महिनाको 11 गतेको दिनमा विशेष गरेर सफला एकादशीको व्रत रहेको छ। बिहिबारको दिनमा रहेको छ। डिसेम्बर 26 तारिक 2024 मा सफला नाम गरेको एकादशी रहेको छ, जो पौष महिनामा कृष्ण पक्षमा पर्ने एकादशी। यहाँ भगवानले यसरी वर्णन गर्नुभएको छ। विशेष गरेर महाराज युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले भन्नुहुन्छ, बताउनुहुन्छ, जसले जुन पद्म पुराणमा उल्लेख गर्नुभएको कथालाई पनि यहाँ वर्णन गर्नुभएको छ। पौष महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको व्रत गर्नाले सारा एकादशीमा गरेका पुण्यको फल यहाँ प्राप्त हुन्छ। यस दिनमा दियोदान गर्नाले, यस दिनमा बत्ती बाल्नाले, दीपदान गर्नाले हजारौं हजार जन्म जन्मान्तरमा गरेका सारा पापहरू नष्ट हुन्छ र भगवानको सान्निध्यता मिल्छ। सत्य रहनाले, सात्विक रहनाले, सत्य आहार गर्नाले, व्रत बस्नाले विशेष गरेर र द्वादशीको दिनमा गएर यो व्रतको विधानका साथमा यो व्रतलाई परिपूर्ण गर्नाले यो व्रतको सारा पुण्यफल मिल्छ। अब बिहान उज्यालो भएदेखि के गर्नुपर्छ, के गर्ने, कसरी उपासना गर्ने, यसको विधान पनि वर्णन गर्नुहुन्छ। भगवान नारायणको विशेष पूजा हुने यस दिनमा हामीले प्रातःकालमा जलाउ तलाउमा गएर स्नान गरिसके पछाडि नित्य कर्म गरेर अब दियो कलश गणेशजीको पूजा गरिसके पछाडि अब हामीले विशेष सफला एकादशीको उपासना गर्नुपर्छ है। अब एकादशीको दिनमा हामीले के गर्ने त? विशेष चामललाई निषेध गरिएको छ, भोजन नगर्ने, सकेसम्म निराहार बस्ने। निराहार भनेको पानी पनि पान नगरिकन बस्ने, त सकिँदैन भनेदेखि पानी पान गरेर बस्ने, जल खाएर बस्ने, फल खाएर बस्ने, तर सात्विक भोजन गरेर मात्रै बस्नुपर्छ। यहाँहरूले यो अत्यन्तै जान्नुपर्ने कुरा हो। र अब सफला एकादशीको दिनमा हामीले के गर्नुपर्छ? अब यहाँ एउटा कथा पनि बताउनु भएको छ। म त्यो यहाँहरूलाई कथा पनि थोरै संक्षिप्त कथा पनि यहाँहरूलाई सुनाउँछु र यसको विधि पहिला म हजुरहरूलाई बताउँछु। पहिला दियोको पूजा गरिबक्सेला, अनि कलशको पूजा गरिबक्सेला, अनि गणेशजीको पूजा गरिबक्सेला। दियो, कलश, गणेशजीको पूजा गरेपछि अब अष्टदलको थाली राख्ने, कलशमाथि थाली राखेर त्यहाँ अष्टदल लेखेर त्यहाँनिर सुनको प्रतिमा राखेर भगवानको प्रतिमा राखेर यहाँहरूले अब विधिपूर्वक पूजा गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षरी मन्त्रलाई स्मरण गर्दै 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 यहाँहरूले पूजा गर्नुहोला। र अब यो कथा पनि म हजुरहरूलाई सुनाउँछु। यहाँ युधिष्ठिर महाराजजीलाई हस्तिनापुरका बीचमा युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले, भगवान कृष्ण कन्हैयाले हस्तिनापुरमा राजा युधिष्ठिरलाई बताउन लाग्नु भएको छ, हे राजन, म यो सफला नाम गरेको एकादशीको कथा हजुरलाई सुनाउँछु, सावधान भएर सुन्नुहोस् भनेर सुनाउन लाग्नु भएको छ। एउटा चम्पावती नाम गरेको नगर छ, जुन नगरमा महिष्मान नाम गरेका राजाले राज्य गर्नुहुन्छ है। अब यहाँबाट कथा शुभारम्भ गर्नुहुन्छ। त महिष्मान नाम गरेका राजा हुनुहुन्छ, धर्मात्मा हुनुहुन्छ, सच्चरित्रवान हुनुहुन्छ, प्रजापालक हुनुहुन्छ, प्रजालाई राम्रो गर्नुहुन्छ, धर्म गर्नुहुन्छ, सबैतिर जय जयकार छ, राज्यमा सबै थोक राम्रो छ। तर समय बित्दै जान्छ, उनको विवाह हुन्छ, उनका चारजना छोराहरू जन्मन्छन्, जसमध्ये जेठो छोराको नाम हुन्छ लुम्पक। अब अरू त ठिकै छ, अरू छोराहरू त राम्रै हुन्छन्, ठिकै हुन्छन्, तर जेठो छोरा कुमार्गतिर लाग्छ, पाप कर्मतिर लाग्छ, सदैव परस्त्रीमा आँखा लगाउँछ, वेश्यागमन गर्छ, नाना थरीका नराम्रा पाप कर्महरू गर्छ, पिताको धन जति सबै लुटिदिन्छ, सारा राजाको राजकुमार छ।
तर राम्रो काम भन्ने कुरा उसले कहिल्यै पनि गर्दैन। देवता र ब्राह्मणको निन्दा गर्छ, भगवानलाई सधैँ निन्दा गर्छ। जब राजाले आफ्नो यस्तो दुष्कर्म कर्मी छोरालाई देख्नुहुन्छ साह्रै दुखी हुनुहुन्छ। त्यो लुम्पकलाई अब के गर्ने त भन्दा राजाले त्यो लुम्पकलाई के गर्नुहुन्छ, महिष्मान नाम गरेका राजाले त्यो जेठो छोरो लुम्पकलाई राज्यबाट निकालिदिनुहुन्छ। त अब राज्यबाट निस्केको छ, राज्यबाट निष्कासित भएको छ। अब त्यो लुम्पक कहाँ जाने, अन्त कहाँ जाने, वनमा गएको छ, वनमा गएर बस्न थाल्छ। अब के गर्ने त, अरू गरेर त खान त पर्यो, पेट त पाल्न पर्यो। अब उपाय एउटै देख्छ त्यो लुम्पकले, अरू के गर्ने, अब म चोरी काम नै गर्छु भन्छ। चोरी काम गर्न थाल्छ, बिस्तारै बिस्तारै चोर्छ। कहाँ गएर चोर्ने, आफ्नै पिताको राज्यमा गएर चोर्न थाल्छ। त समय बित्दै जान्छ, समाउँछन्, भेटाउँछन्, तैपनि कसैले केही गर्न मान्दैनन्, गर्दैनन्, डराउँछन्, किनभने यो त राजाको छोरो हो भन्छन्, त कसैले केही गर्दैनन्। त यसरी हरेक दिन आउँछ, फेरि चोर्छ, फेरि वनमा जान्छ, फेरि खान्छ। त्यसै गरी चाहिँ सारातिर लुटतन्त्र मचाएको छ, सबैतिर चोरी डकैती गर्छ, सबैलाई मार्छ, वनका पशुहरू पनि मार्छ, कहिल्यै पनि सत्कर्म गरेको छैन। यस्तो लुम्पक छ। समय बित्दै जान्छ महाराज। अब यहाँ युधिष्ठिर महाराजजीलाई भगवान कृष्ण कन्हैयाले वर्णन गर्दै हुनुहुन्छ, हे युधिष्ठिर महाराज, अब यसरी भोक अब के हुन्छ भनेदेखि एक दिन पौष कृष्ण पक्ष आएको हुन्छ, पुसको महिना छ, जाडोको महिना छ, चोर्न जान्छ, चोर्न काहीँ केही पाउँदैन, पुसको कठ्याङ्ग्रिँदो जाडो छ, यतिसम्म हुन्छ कि त आज बेहोसै हुन्छ, भोक लागेको छ, खान पाएको छैन। एउटा विशाल पिपलको बोट हुन्छ, त्यो पिपलको बोटको फेदमा आएर उसले बस्ने गरेको छ, उसले घर आफ्नो त्यहीँ पिपलको बोटमा बनाएको छ। त आज त्यो पिपलको बोटमा नै ऊ बेहोस हुन्छ, रातभरि बेहोस हुन्छ, फेरि जागा हुन्छ। अब पुसको जाडो छ हेर्नुहोस्, खोज्न जान्छ, खाना खोज्न जान्छ, तर पनि केही पाउँदैन। अब एकादशीको दिन लाग्छ, रातभरि फेरि खाना खाएको छैन, भोक पनि लागेको छ, हिजोदेखि केही खान पाएको थिएन, त आज रातभरि सुत्न पनि सक्दैन, रातभरि सुत्न सक्दैन। प्रातःकाल हुन्छ, फल भेट्छ। त उसलाई अब एकाएक एकादशीको दिनमा बिहानदेखि बेलुकासम्म जल पनि पान नगरिकन बसेको छ। त भगवान प्रसन्न भइसक्नु भएको छ, उसको मनमा सत्वभावको जागृत हुन्छ, सात्विक हुन्छ र उसले मनले अब त्यो फल त प्राप्त गर्यो, तर भगवानलाई अर्पण गर्छ। हे भगवान, मैले आज हजुरलाई अर्पण गरेँ भन्छ। त आज भगवान यति धेरै प्रसन्न भइदिनुहुन्छ त्यसबाट। उसले नजानेर एकादशीको व्रत गरेको छ, न विधिले गरेको छ, केही थाहा छैन उसलाई बिचरा, ऊ व्रत बस्छु भनेर बसेको पनि छैन, चोर के को व्रत बस्थ्यो, तर पनि भगवान त्योबाट प्रसन्न भइदिनुहुन्छ। अब हेर्नुहोस्, यहाँ वर्णन गर्नुभएको छ युधिष्ठिर महाराजजीलाई भगवान कृष्णजीले हस्तिनापुरमा, हे महाराज, आज त्यो लुम्पकबाट भगवान प्रसन्न भएर भगवानले दर्शन दिनुहुन्छ, तर लुम्पकको अगाडि एउटा घोडा उत्पन्न गराइदिनुहुन्छ भगवानले। त्यो घोडा देख्छ, त्यो घोडामा चढेर राज्यमा जान्छ। त सारा उतापट्टि सपनामा सबै कुरा देखेका हुन्छन्, सबै कुराहरू पत्ता लगाएका हुन्छन्, थाहा भइसकेको हुन्छ। उसले स्वागत गर्न बसेका हुन्छन्। आज भगवानलाई प्राप्त गरेपछि संसारमा हेर्नुहोस्, उसले नजानेर थाहा नपाएर एकादशीको दिनमा आज सफला एकादशीको पौष कृष्ण पक्षमा पर्ने यो सफला एकादशीको व्रत गरेको हुनाले, यो एकादशीको दिनमा विधिपूर्वक रूपमा ऊ निराहार बसेको हुनाले, उसले भगवानलाई स्मरण गरेको हुनाले त्यस्तो चोर, त्यस्तो गुन्डा पनि उसको सारा कल्मसहरू नाश हुन्छन्, सारा नराम्रापनहरू नाश हुन्छन्, सारा तामसिक भावहरू नाश हुन्छन् र उसले भगवानलाई प्राप्त गर्छ र अकण्टक राज्यलाई फेरि उसले प्राप्त गर्छ। भने यहाँ वर्णन गर्नुहुन्छ कि हामीले पनि यथासम्भव जस्तो सम्भव छ, जसरी गर्न सक्छौँ त्यही अनुसार आजको दिनमा हामीले व्रत बस्न सक्छौँ भनेदेखि यहाँहरू व्रत बस्नुपर्छ। व्रत बस्न यहाँहरू सक्नुहुन्न, अस्वस्थ हुनुहुन्छ, गाह्रो छ भनेदेखि पनि यहाँहरूले कमसेकम अन्न अन्तर्गत पनि चामललाई नखानुहोला र भगवानलाई स्मरण गरेर यहाँहरू सबैजना बस्नुहोला। भगवानको विशेष कृपा यहाँहरूलाई प्राप्त हुन्छ। भगवानको विशेष कृपाले सबै थोक परिपूर्ण हुन्छ। भगवानको विशेष कृपा प्राप्त हुने भएको हुनाले यो एकादशीको दिनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोला। यहाँहरूले सकेसम्म 108 पटक जप्नुहोला, नसकेदेखि जति सम्भव हुन्छ, जति सक्नुहुन्छ त्यति चाहिँ जप्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई स्मरण गरेर यहाँहरूले बस्नुहोला। र एकादशीको दिनमा सकेसम्म निराहार व्रत बसेर निराहार भगवानलाई स्मरण गरेर यहाँहरूले उपवास भनेको भगवानको नजिक जाने, भगवानलाई पुज्ने, भगवानलाई भज्ने विशेष दिन भएको हुनाले भगवानलाई स्मरण गरेर भगवानलाई भजेर यहाँहरू बस्नुहोला। सबैको दिन शुभ रहोस्। जय राधे, जय होस्, मङ्गल होस्।